नमस्कार सम्पूर्णमा, सधैँ नै हामी सत्यस्रोत लोकसेवा टिमको तर्फबाट समसामयिक श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। ढिलो नगरी आजको प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। आजको पहिलो प्रश्न रहेको छ, ब्यालेन डिओर अवार्ड 2025 विजेता खेलाडी को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ पुरुषतर्फ फ्रान्सका फरवार्ड ओस्मान डेम्बेलेले प्राप्त गर्न सफल भएका छन् भने महिलातर्फ स्पेनकी आइताना बोनामतीले लगातार तेस्रो पटक जितेकी छन्। अन्य विजेताहरू उत्कृष्ट पुरुष टोली PSG हुन सफल भएको छ भने उत्कृष्ट प्रशिक्षक लुइस एनरिके भएको छ, उत्कृष्ट गोलरक्षक डोनारुमा हुन सफल भएका छन्। यसै गरी दोस्रो प्रश्नतर्फ लागौँ। दोस्रो प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ मनोज चिलवाल। यसै गरी तेस्रो प्रश्नतर्फ लागौँ। तेस्रो प्रश्न, सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई चयन गर्यो भन्ने प्रश्न रहेको छ। यो अस्ति भर्खरको कुरा रहेको छ। AIG Manoj केसीलाई चाहिँ नेपाल सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा चयन गरेको छ। यसै गरी चौथो प्रश्नतर्फ लागौँ। चौथो प्रश्न रहेको छ, जेनजी आन्दोलन एकदमै महत्त्वपूर्ण पनि रहेको छ। आगामी लोकसेवाले लिने सम्पूर्ण परीक्षाको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण प्रश्न रहन सक्ने सम्भावना रहेको छ। जेनजी आन्दोलन विक्रम सम्वत 2082 भदौ 23 देखि 24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2082 असोज 5 गते। हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन रहेको छ, दुधकोशी दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ अनि यो क्वेसन रहेको छ। यसको एन्सर 70 मेगावाट। आयोजना सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा निर्माण हुने र यो आयोजना 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। लागत अनुमान करिब 15 अर्ब र भारतीय कम्पनीबाट नेपाली कम्पनीले स्वामित्व लिएसँगै दुधकोशी 2 जलेश्वर जलविद्युत आयोजना वित्तीय लगानी जुटेको हो। यो आयोजनामा लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको अगुवाई, एभरेस्ट ब्याङ्क लिमिटेडको सह अगुवाई र सानिमा ब्याङ्क लिमिटेडको सहभागितामा लगानी व्यवस्थापन भएको विक्रम सम्वत 2082 असोज 5 गते यससँग सम्बन्धित सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यसै गरी असोज 5 गते नै उच्चस्तरीय छानबिन समिति अनुसन्धानका लागि उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन गरिएको थियो। यसै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा रहेको छ, लोकसेवा आयोगद्वारा विक्रम सम्वत 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारका लागि सबैभन्दा बढी उम्मेदवार सिफारिस भएको जिल्ला कुन हो भनेर प्रश्न रहेको छ। यो प्रश्नको सही उत्तर जुम्ला रहेको छ। यसमा चाहिँ सिफारिस भएका कुल उम्मेदवारहरू टोटल सिफारिस भएका कुल उम्मेदवारहरू चाहिँ 2592 मा पुरुषको सङ्ख्या 1690 र महिलाको सङ्ख्या 902 रहेको छ भने सबैभन्दा बढी उम्मेदवार सिफारिस हुन सफल 5 जिल्लाको क्रममा चाहिँ जुम्ला सबैभन्दा बढी 115, स्याङ्जा 92, गुल्मी 80, धनुषा 72 र काठमाडौँ 71। त्यसै सबभन्दा बढी दरखास्त पर्ने भनेको सर्लाहीबाट सबभन्दा धेरै 18,742, त्यसै गरी धनुषाबाट 15,784, बाह्रबाट 15,737 र यसै गरी महोत्तरीबाट 15,452 र रौतहटबाट चाहिँ 14,753। सबभन्दा न्यून दरखास्त पर्ने 5 जिल्लामा चाहिँ मोनाङ, मुस्ताङ, रसुवा, रुकुम, पूर्व र डोल्पा रहेका छन्। यसै गरी हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, सिंहदरबारको निर्माण कसको पालामा भएको हो? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सिंहदरबार चन्द्र शमशेरको पालामा निर्माण भएको हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबार यसपटक समेत गरी दुईपटक आगोको चपेटामा परेको। पहिलो आगलागी विक्रम सम्वत 2030 असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा आगलागी भएको थियो भने दोस्रो पटक आगलागी विक्रम सम्वत 2082 भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको हो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीहरूले सिंहदरबारमा आगजनी गरेका। सिंहदरबारमा विभिन्न मन्त्रालय समेत भएको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि मन्त्रालयका महत्त्वपूर्ण दस्तावेजहरू जल्न पुगेको। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर आयरल्यान्ड रहेको छ। भैरव पुरस्कार। यसै गरी प्रश्न नम्बर रहेको छ, भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ हास्य व्यङ्ग्यकार कृष्ण प्रधान। पुरस्कार राशि चाहिँ यसको 1,11,111 रहेको छ भने भैरव बाङमणि पुरस्कार चित्र कलाकार हरिप्रसाद शर्माले प्राप्त गर्न सफल हुनुभएको छ। यसको राशि रहेको छ 1,11,111। यसै गरी भैरव प्रतिभा पुरस्कार चाहिँ विवश पोखरेलले प्राप्त गर्न सफल हुनुभएको छ। यसको पुरस्कार राशि रहेको छ 51,111। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरी खारेज हुने व्यवस्था रहेको छ? यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 1 वर्षभित्र। ट्रेडमार्क दर्ता गर्ने तर व्यवसाय सञ्चालन नगरी होल्ड गरिराख्ने प्रवृत्ति भएछ भने सरकारले यस सम्बन्धी कानुनलाई कडाइका साथ पालना गराउन लागेको बताएको। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यो एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। आदर्श वाक्य कहिलेको? विक्रम सम्वत 2081 देखि 85 सम्मको आदर्श वाक्य ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्य रहेको छ। यसै गरी अर्को क्वेसन नम्बर 12 रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ सेप्टेम्बर 8 मा। सन् 2025 को नारा, यो चाहिँ 59औं अन्तर्राष्ट्रिय साक्षरता दिवस हो, जसको नारा चाहिँ promoting literacy in the digital era भन्ने चाहिँ यसको नारा रहेको छ। डिजिटल युगमा साक्षरताको प्रवर्धन भन्ने यसको नारा रहेको छ। यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विक्रम सम्वत 2082 मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ रमेश भूषाल। कृति चाहिँ छालबाटो कृतिका लागि चाहिँ रमेश भूषाललाई पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित गरिएको छ। पद्मश्री साधना सम्मान चाहिँ रमा शर्माले प्राप्त गर्न सफल हुनुभएको छ भने पद्मश्री गौरव पुरस्कार प्रोफेसर डाक्टर अभिनारायण सुवेदीले प्राप्त गर्न सफल हुनुभएको छ। यी पुरस्कारको राशि झन्डै 3 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 14 रहेको छ, राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ 2030 सम्म, सन् 2030 सम्म। यसै गरी प्रश्न नम्बर 15 रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको उत्तर जापान रहेको छ।
यसै गरी प्रश्न नम्बर 16 रहेको छ, नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन् भनेको छ। यसमा चाहिँ यसको सही एन्सर रहेको छ निर्मला शर्मा। प्रश्न नम्बर 17 रहेको छ, शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलोपटक कहिले आयोजना गरियो भन्ने यो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ सन् 2016 सेप्टेम्बर 19 रहेको छ। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 18 रहेको छ, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भदौ 20। प्रश्न नम्बर 19 रहेको छ, एकदम महत्त्वपूर्ण छ, सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्ने प्रश्न रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खटाङ.com सम्मानित भएका। यसै गरी प्रश्न नम्बर 20 रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको सही एन्सर रहेको छ मोहन कोइराला। यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बर ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन हो, कुन रहेको छ भनेर प्रश्न राखिएको छ। यसको सही उत्तर रहेको छ सिङ्गापुर। सन् 2006 यता यो उपाधि सिङ्गापुरले 12 पटक प्राप्त गरिसकेको। सर्वेक्षण अनुसार सन् 2024मा 98% सिङ्गापुरवासीले राति एक्लै हिँड्दा आफूलाई सुरक्षित महसुस हुने बताएका। यो दर ग्यालपले विश्वभर सङ्कलन गरेका तथ्याङ्कमध्ये उच्चतम परेको जनाएको। पुरुष र महिलाबीच पनि सुरक्षा अनुभूतिको स्तर झन्डै बराबर देखिएको छ। साथै 98% पुरुष र 97% महिलाले राति एक्लै हिँड्दा आफू सुरक्षित महसुस भएको बताएका। र उक्त प्रतिवेदन अनुसार चाहिँ यहाँ लिस्टमा राखिएको छ क्रमशः, यो हेर्नुहोला। यो भनेको सुरक्षाका हिसाबले अग्रस्थानमा रहेका राष्ट्रहरू र सुरक्षाका हिसाबले कमजोर राष्ट्र र सार्क राष्ट्रहरूको अवस्था यहाँ उल्लेख गरिएको छ। यो पनि एकदम महत्त्वपूर्ण छ। अनि सार्क राष्ट्रहरूको अवस्था चाहिँ अलिक राम्रोसँग गर्नु होला। सार्क राष्ट्रमा चाहिँ सबभन्दा अगाडि बङ्गलादेश, 2 नम्बरमा भारत, त्यसपछि 3 नम्बरमा नेपाल, 4 नम्बरमा श्रीलङ्का र 5 नम्बरमा पाकिस्तान रहेको छ भने सुरक्षाका हिसाबले अग्रस्थानमा रहेका राष्ट्रहरू चाहिँ 1 नम्बरमा सिङ्गापुर, 2 नम्बरमा ताजिकिस्तान, 3 नम्बरमा चिन, 4 नम्बरमा ओमान र 5 नम्बरमा साउदी अरेबिया, 6मा हङकङ, 7 कुवेत, 8 नर्वे, 9 बहराइन र 10 युएई रहेका छन् भने यसै गरी सुरक्षाका हिसाबले कमजोर राष्ट्रमा 1 नम्बरमा चाहिँ चाड, 2 नम्बरमा म्यानमार, 3 इस्वातिनी, 4 नम्बरमा जिम्बाब्वे, 5मा चिली, 6मा इक्वेडर, 7मा लाइबेरिया, 8मा बोत्सवाना, 9मा लेसोथो र 10मा दक्षिण अफ्रिका रहेका छन्। आजको लागि यति नै र अर्को समसामयिक श्रृङ्खला लिएर आउनेछौँ। धन्यवाद।